लामो समयदेखि यहाँहरू निजी क्षेत्रमा यहाँ लगायत शिवप्रसाद दाइहरू सँगै एउटै यात्रा गर्दै आउनु भएको छ, तपाईँले कस्तो बुझ्नु भएको छ शिवप्रसाद शिव दाईलाई?
शिव दाई मान्छे उहाँको भनौँ न एकदम शालीन व्यक्तित्व, एकदम मलाई साह्रै मनपर्ने। उहाँको जुन तपाईँको एउटा लगाव छ, जुन एउटा नीतिगत रूपमा एफएनसिसिआईलाई बदल्ने भोलिको बदल्ने कुराहरूमा र उहाँको लगनशीलता र उहाँको मेहनत र उहाँको शालीनतालाई म उहाँ चाहिँ साह्रै मनपर्छ उहाँको।
उहाँले गर्नुभएको यो एफएनसिसिआई निजी क्षेत्रलाई गरेको योगदानलाई चाहिँ कसरी सम्झिनुहुन्छ, कसरी स्मरण गर्नुहुन्छ?
वास्तवमै भोलिको नेतृत्व भनेको हामीले शिव दाई जस्तै खोजेको हो, किनकि एफएनसिसिआईलाई लिड गर्ने कुरामा एफएनसिसिआई यस्तो होस् कि राज्यको एक हिसाबले संसद पछिको ठुलो एउटा संस्था भनेको नि एफएनसिसिआई हो। ओभरअल तपाईँको भनौँ न यो नेपालमा 81% 80%भन्दा माथि रोजगारी सिर्जना गर्ने जुन एउटा एफएनसिसिआई एउटा जुन तपाईँको उद्योग र वाणिज्यको क्षेत्र छ, त्यो क्षेत्रमा उहाँ जस्तो शालीन व्यक्तित्व र नीतिगत रूपमा केही गर्न सक्ने नेतृत्वको खाँचो छ। त्यसकारण चाहिँ भोलिको यो एफएनसिसिआईको नेतृत्वको लागि पनि शिव दाई चाहिँ अपरिहार्य पर्यायवाची हो जस्तो लाग्छ।
अब नयाँ सरकार बन्दैछ, निजी क्षेत्रले यो सरकारबाट के अपेक्षा गरेको छ, तपाईँले के अपेक्षा गर्नुभएको छ यो सरकारबाट चाहिँ?
यो सबभन्दा त हामी अहिले म भाग्यमानी ठान्छु, किनकि अब जुन अब अहिलेको एफएनसिसिआईको नयाँ टिम र अहिलेको जुन भर्खरै तपाईँको निर्वाचन पछिको समय र अहिले रासोपाको जुन दुई तिहाई करिब करिबको सरकार आइराखेको छ, यो वास्तवमै एउटा गेम चेन्जर हुनसक्छ नेपालको लागि। र कुनै पनि हालतमा अहिलेको नेतृत्व भनौँ न रासोपाको नेतृत्व सबै दलले साथ दिएर जसरी तपाईँको भनौँ न जनताहरूमा एकजुट भएर अहिले तपाईँको रासोपाले एकजुट भएर दुई तिहाई दिए, त्यसरी नै अहिलेको यो एफएनसिसिआईमा पनि चुनाव नभइकन एक खालको सहमति भएको खण्डमा चाहिँ अझै राम्रो हुन्छ। र भनौँ न एउटा चुनाव भनेको एउटा लोकतान्त्रिक प्रक्रिया हो, प्रक्रियाबाट गए पनि जो आए पनि तर शिव दाई चाहिँ म भनौँ न म सबै तपाईँको सुनौलो नेपाल टेलिभिजन मार्फत चाहिँ शिव दाईलाई चाहिँ हामीले गुमाउनु हुन्न भन्न चाहन्छु। र यो नेतृत्वसँग चाहिँ भोलि यो दुई तिहाईको सरकारसँग चाहिँ अब एफएनसिसिआईले चाहिँ नीतिगत सुधारहरू गरेर म चाहिँ कृषि यान्त्रिकरण, कृषि मेसिनरी क्षेत्रको म प्रतिनिधित्व गर्छु। म नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको अध्यक्ष पनि हो। वास्तवमै कृषि हाम्रो नेपालको अब हाम्रो नेपाल जुन हिसाबले हामी
नेपाललाई कृषि प्रधान देश पनि भनिन्छ
हो, त्यो एउटा कागजमा मात्रै सीमित छ, किनकि जुन हिसाबले हामीले आयातमुखी कृषि भइसकेको छ हामी र हाम्रो उत्पादनले जुन 3 महिना पनि खान पुग्दैन, त्यसलाई चाहिँ चिर्दै अब हामीले नेपालमा उत्पादनलाई बढाउनुपर्छ, लागत घटाउनुपर्छ, किसानले उत्पादन गरेको वस्तुको मिनिमम प्राइस ग्यारेन्टी अब आउने सरकारले लिनुपर्छ, त्यो खालको नीतिगत व्यवस्था हुनुपर्छ। देशमै देश कम्तीमा पनि देशलाई चाहिने खाद्यान्न भनौँ न जति पनि छ त्यो हामीले उत्पादन गर्न सकिएको खण्डमा चाहिँ भोलि देशले चाहिँ एक खालको तपाईँको निकास लिनेछ भन्ने कुरा चाहिँ म विश्वास छु। त्यसको लागि लागत घटाउनको लागि यान्त्रिकरण अपरिहार्य छ। त्यसकारण चाहिँ यान्त्रिकरण मार्फत चाहिँ किसान कृषिलाई चाहिँ अगाडि लानुपर्छ भन्छु।